हेलो नमस्ते साथीहरू, स्वागत छ तपाईँलाई अनलाइन जब भ्याकेन्सी युट्युब च्यानलको एउटा नयाँ र इन्फर्मेटिभ भिडियोमा। आजको यस भिडियोमा म फेरि तपाईँहरू सामु उपस्थित भइसकेको छु एउटा नयाँ डिमान्ड लिएर। आजको यस भिडियोमा चाहिँ हामीहरू साइप्रसबाट आएको डिमान्डको बारेमा कुरा गर्नेछौँ। साइप्रसबाट चाहिँ एकदमै राम्रो डिमान्ड आएको छ, जसमा तीनवटा कम्पनीले डिमान्ड पठाएका छन् भने यसमा महिला र पुरुष दुईटैको लागि यो डिमान्ड रहेको छ र यसमा अनस्किल्डको लागि यो डिमान्ड रहेको छ। यानि कि तपाईँलाई कुनै पनि काम आउँदैन, कुनै पनि स्किल छैन भने पनि तपाईँहरू यसमा जान सक्नुहुनेछ। अनस्किल्डको लागि यो डिमान्ड आएको छ। यानि तपाईँहरू पनि एउटा एजुकेसन छैन, तपाईँहरूको धेरै एजुकेसन छैन र साथै तपाईँहरूलाई स्किल कुनै पनि छैन भनेपछि चाहिँ तपाईँले यो कामको लागि जान सक्नुहुनेछ। र स्यालेरी चाहिँ एकदमै राम्रो रहेको छ, तपाईँहरूको 1 लाख प्लस नै रहेको छ स्यालेरी। र लागत पनि धेरै लाग्दैन। कति लागत लाग्छ, कसरी हामीले जान सकिन्छ, कुन मेन पावरमा यसको डिमान्ड आएको छ, सबै कुराहरू आजको यस भिडियोमा म तपाईँलाई डिटेलमा जानकारी दिनेछु। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्य पनि च्यानललाई सब्सक्राइब गरिदिनु होला। अब सुरु गरौँ आजको यस भिडियोलाई। साइप्रसबाट चाहिँ तीनवटा कम्पनीले यसमा डिमान्ड पठाएको छन्। फर्स्ट कम्पनीको चाहिँ यो डिमान्ड पूर्ण स्वीकृत मिति चाहिँ 2081 साल 1 महिना 12 गते यानि कि भर्खरै यसको पूर्ण स्वीकृत रहेको छ भने यसको लट नम्बर चाहिँ 303850 रहेको छ। त्यसरी यसमा चाहिँ एउटा पदको लागि यो डिमान्ड रहेको छ, जसमा क्लिनरको लागि यो डिमान्ड रहेको छ, जसमा 20 जना महिलाको लागि यो डिमान्ड रहेको छ, जसमा तपाईँहरूको मन्थली स्यालेरी चाहिँ 99,491 रुपैयाँ तपाईँहरूको मन्थली स्यालेरी रहेको छ। यो जति पनि स्यालेरी रहेको छ यो चाहिँ बेसिक स्यालेरी, यसमा चाहिँ तपाईँले ओटी यानि कि ओभर टाइमको सुविधा पनि पाउनुहुनेछ। त्यसरी प्रतिदिन चाहिँ तपाईँले 8 घन्टा काम गर्नुपर्ने हुन्छ। हप्तामा चाहिँ 6 दिन, एक दिन चाहिँ तपाईँहरूको बिदा हुनेछ भने वार्षिक बिदा चाहिँ कम्पनीले तोकेको छैन। वार्षिक बिदा चाहिँ कम्पनीको रुल एन्ड रेगुलेसन अनुसार नै हुनेछ। त्यसरी यसमा खाने र बस्ने सुविधा चाहिँ कम्पनीले नै दिएको छ। त्यसको लागि चाहिँ तपाईँले 1 रुपियाँ पनि एक्स्ट्रा चार्ज दिनु पर्दैन। त्यसरी यसको अवधि चाहिँ 2 वर्ष रहेको छ। कम्तीमा तपाईँले 2 वर्ष त्यसमा काम गर्नुपर्ने हुन्छ, अनि मात्र तपाईँहरू छुट्टीमा घर आउन सक्नुहुनेछ। त्यसरी दोस्रो कम्पनीको कुरा गर्ने भने चाहिँ दोस्रो कम्पनीले चाहिँ यसको पूर्ण स्वीकृत मिति चाहिँ 2081 साल 1 महिना 12 गते यसको पूर्ण स्वीकृत रहेको छ, जसको कम्पनीको नाम चाहिँ एनएनए प्राइभेट इम्प्लोइमेन्ट अफिस रहेको छ। त्यसरी यसको लट नम्बरको कुरा गर्ने भने चाहिँ यसको लट नम्बर चाहिँ 303851 रहेको छ। यदि तपाईँहरू यसको लट नम्बर चेक गर्न चाहनुहुन्छ वैदेशिक रोजगारमा भने मैले डिस्क्रिप्सनमा वेबसाइटको लिङ्क राखिदिएको छु, सजिलैसँग गएर चेक गर्न सक्नुहुनेछ। त्यसरी यसमा चाहिँ एउटा पदको लागि यो डिमान्ड रहेको छ, जो कि क्लिनरको लागि। क्लिनरमा चाहिँ 3 जना पुरुष र 17 जना महिला गरेर टोटल 20 जनाको लागि यो डिमान्ड रहेको छ, जसमा तपाईँहरूको मन्थली स्यालेरी चाहिँ 1,06,597 रुपैयाँ तपाईँहरूको मन्थली स्यालेरी रहेको छ। यो चाहिँ बेसिक स्यालेरी, यसमा चाहिँ तपाईँले ओटी यानि कि ओभर टाइमको सुविधा पनि पाउनुहुनेछ। त्यसरी प्रतिदिन चाहिँ तपाईँले 8 घन्टा काम गर्नुपर्ने हुन्छ। हप्तामा चाहिँ 6 दिन, एक दिन चाहिँ तपाईँहरूको बिदा हुनेछ भने वार्षिक बिदा चाहिँ कम्पनीले तोकेको छैन। वार्षिक बिदा चाहिँ कम्पनीको रुल एन्ड रेगुलेसन अनुसार नै हुनेछ। त्यसरी यसमा सबैभन्दा प्लस पोइन्ट के छ भन्दाखेरि यसमा खाने र बस्ने सुविधा चाहिँ कम्पनीले नै दिएको छ। त्यसको लागि चाहिँ तपाईँले 1 रुपियाँ पनि एक्स्ट्रा चार्ज दिनु पर्दैन। त्यसरी यसको अवधि चाहिँ 2 वर्ष रहेको छ। कम्तीमा तपाईँले 2 वर्ष त्यसमा काम गर्नुपर्ने हुन्छ, अनि मात्र तपाईँहरू छुट्टीमा घर आउन सक्नुहुनेछ। त्यसरी तेस्रो कम्पनीको कुरा गर्ने भने चाहिँ तेस्रो कम्पनी पनि जो पहिलो कम्पनी थियो त्यही कम्पनीको यो डिमान्ड रहेको छ, जसको नाम चाहिँ DI main line jobs agency भनेर यो कम्पनीको नाम रहेको छ, जसको पूर्ण स्वीकृत मिति चाहिँ 2081 साल 1 महिना 12 गते यसको पूर्ण स्वीकृत रहेको छ। यसको लट नम्बर चाहिँ 303852 रहेको छ। यदि तपाईँहरू लट नम्बर चेक गर्न चाहनुहुन्छ भने अवश्य पनि चेक गर्न सक्नुहुनेछ। यसमा चाहिँ एउटा पदको लागि मात्रै डिमान्ड रहेको छ, जसमा च्याम्बर मेट्सको लागि, जो कि 10 जना पुरुष 10 जना महिला गरेर टोटल 20 जनाको लागि यो डिमान्ड रहेको छ, जसमा तपाईँहरूको मन्थली स्यालेरी चाहिँ 99,491 रुपैयाँ तपाईँहरूको मन्थली स्यालेरी रहेको छ। यो जति पनि स्यालेरी रहेको छ यो चाहिँ बेसिक स्यालेरी हो। यसमा चाहिँ तपाईँले ओटी यानि कि ओभर टाइमको सुविधा पनि पाउनुहुनेछ। त्यसै प्रतिदिन चाहिँ तपाईँले 8 घन्टा काम गर्नुपर्ने हुन्छ। हप्तामा चाहिँ 6 दिन अनि एक दिन चाहिँ तपाईँहरूको हप्तामा छुट्टी हुनेछ भने वार्षिक बिदा चाहिँ कम्पनीले तोकेको छैन। वार्षिक बिदा चाहिँ कम्पनीको रुल एन्ड रेगुलेसन अनुसार नै हुनेछ। त्यसरी यसमा पनि तपाईँहरूले खाने बस्ने सुविधा चाहिँ कम्पनीले नै दिनेछ। त्यसको लागि चाहिँ तपाईँले 1 रुपियाँ पनि एक्स्ट्रा चार्ज दिनु पर्दैन। त्यसरी यसको अवधि पनि 2 वर्षको रहेको छ। त्यसरी अब कुराहरू यो डिमान्ड कुन मेन पावरमा आएको छ, यसमा जानको लागि लागत कति लाग्छ र साथै यसको अन्तर्वार्ता कहिले होला। यसको अन्तर्वार्ताको कुरा गर्ने भने चाहिँ यसको अन्तर्वार्ता चाहिँ तपाईँहरूको वैशाखको 23 गते यानि कि मे 5 मा यसको अन्तर्वार्ता रहेको छ।
त्यसरी अब लागतको बारेमा कुरा गर्ने भने चाहिँ यसमा देखाएको अनुसार चाहिँ स्वदेशमा गरिने मेडिकल खर्च कसले बेहोर्ने भनेको छ, जो कि रोजगारदाता यानि कम्पनीले नै बेहोर्ने छ। त्यसरी विदेशमा गरिने मेडिकल खर्च कसले बेहोर्ने भनेको छ, जो कि रोजगारदाता यानि कम्पनीले नै बेहोर्ने छ। त्यसरी स्वदेशमा गरिने म्यादी जीवन बिमा कसले बेहोर्ने भनेको छ, जो कि रोजगारदाता यानि कम्पनीले नै बेहोर्ने छ। त्यसरी रोजगारमा बिमा हुने नहुने भनेको छ, रोजगारमा बिमा हुने जो कि रोजगारदाताले नै गरिदिनेछ। त्यसरी कामदारलाई हवाई टिकट कसले दिने भनेको छ, जो कि रोजगारदाता यानि कम्पनीले नै दिनेछ। त्यसरी भिजा शुल्क कसले बेहोर्ने भनेको छ, भिजा शुल्क पनि रोजगारदाता यानि कम्पनीले नै बेहोर्ने छ। त्यसरी भिजा स्ट्याम्पिङ शुल्क कति लाग्ने र कसले बेहोर्ने भनेको छ, भिजा स्ट्याम्पिङ शुल्क पनि रोजगारदाताले नै बेहोर्ने छ। त्यसै अभिमुखीकरणको लागि कति लाग्ने र कसले बेहोर्ने भनेको छ, अभिमुखीकरणको लागि चाहिँ 700 रुपियाँ लाग्ने गर्दछ, जो कि कामदारले आफूले बेहोर्नु पर्ने हुन्छ। त्यसरी कल्याणकारी कोषको लागि चाहिँ 1500, जो कि कामदारले आफूले बेहोर्नु पर्ने हुन्छ भने यसमा सेवा शुल्क चाहिँ यसमा 10,000 रुपियाँ रहेको छ, जो कि कामदारले आफूले दिनुपर्ने हुन्छ। यदि तपाईँहरू पनि 20-25 हजार लगाएर साइप्रस गएर राम्रो कमाइ गर्न चाहनुहुन्छ भने चाहिँ यो डिमान्डमा जान सक्नुहुनेछ। त्यसरी अब कुरा यो डिमान्ड कुन मेन पावरमा आएको छ र कसरी हामीले जान सकिन्छ। यो मेन पावरको नाम चाहिँ सुन्दर नेपाल ओभरसिज प्राइभेट लिमिटेड रहेको छ र साथै यसको मोबाइल नम्बर स्क्रिनमा पनि हेर्न सक्नुहुन्छ या त मैले डिस्क्रिप्सनमा पनि दिइदिएको छु, तपाईँहरू डाइरेक्ट डिस्क्रिप्सनलाई क्लिक गरेर जान सक्नुहुनेछ र यसको बारेमा सबै इन्फर्मेसन लिन सक्नुहुनेछ। भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला, भिडियो मन परेमा भिडियोलाई लाइक गरिदिनुहोस् र तपाईँहरूलाई एउटा सानो डिस्क्लेमर, सुन्दर नेपाल ओभरसिज प्राइभेट लिमिटेडलाई हामीले पर्सनल्ली चिनेको मेन पावर रहेको होइन यो। यदि तपाईँहरू यसमा जाँदै हुनुहुन्छ भने चाहिँ अलिक सचेत भएर जानुहोला, किनकि अहिलेको समयमा चाहिँ मेन पावरहरूले धेरै मान्छेहरूलाई ठगेको अवस्था छ। तर यो डिमान्ड चाहिँ साँच्चीकै सुन्दर नेपाल ओभरसिजमै आएको छ। मैले यसको लट नम्बर पनि चेक गरेँ, नेपाल सरकारबाट लट नम्बर पनि आएको छ। यो डिमान्ड चाहिँ रियलमै आएको हो र साथै यो चाहिँ सुन्दर नेपाल ओभरसिज चाहिँ नेपाल सरकारबाट लाइसेन्स प्राप्त एजेन्सी रहेको छ। त्यसै कारणले तपाईँहरू यसमा जाँदै हुनुहुन्छ भने चाहिँ अवश्य पनि तपाईँहरूले यो डिमान्डको बारेमा सबै जानकारी लिनुहोला। अनि पछि यसमा लागत कति लाग्छ मेन पावरलाई कल गरेर सोध्नुहोला। म अहिले मोबाइल नम्बर पनि डिस्क्रिप्सनमा राखिदिएको छु र साथै पैसाको मामलामा अलि सचेतता अपनाएर काम गर्नुहोला। भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। भिडियो मन परेमा भिडियोलाई लाइक गर्नुहोस्, च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्य पनि च्यानललाई सब्सक्राइब गरिदिनु होला। Thanks for watching. Jay Nepal.